सम्पूर्णलाई फेरि पनि नमस्कार। आजको अर्को भिडियोमा आजको विषय सृजनशीलताको बारेमा, क्रिएटिभिटीको बारेमा। यदि यो च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने यो च्यानलमा जोडिनको लागि र यस्तै सकारात्मक ऊर्जा दिने भिडियोहरू हेर्नको लागि आजै यो च्यानललाई सब्सक्राइब गरी च्यानलमा जोडिनु होला, ताकि मैले भविष्यमा अपलोड गर्ने कुनै पनि नयाँ भिडियो तपाईँको हातमा पहिलोचोटि पुगोस्। आजको भिडियो क्रिएटिभिटीको बारेमा, सृजनशीलताको बारेमा। हरेक काममा, हरेक क्षेत्रमा, हरेक प्रोफेसनमा, कुनै पनि जबमा, कुनै पनि प्रोफेसनमा सृजनशीलता एकदमै आवश्यक छ। क्रिएटिभिटी, क्रिएटिभ बन्न एकदमै आवश्यकता छ। संसारमा तिनै मान्छेहरू अगाडि बढिरहेका छन्, तिनै मान्छेहरू प्रगति गरिरहेका छन्, तिनै मान्छेहरू उन्नति गरिरहेका छन् जो आफ्नो काममा क्रिएटिभ तरिकाले लागिरहेका छन्, जो आफ्नो काममा क्रिएटिभिटी प्रदर्शन गर्छन्, जो चाहिँ सृजनशील भएर लागिरहेका छन्, तिनै मान्छेहरू चाहिँ अगाडि बढिरहेका छन्, तिनै मान्छेहरू प्रोग्रेस गर्नेवाला छन्, तिनै मान्छेहरू तेज गतिमा अगाडि भागिरहेका छन्। अथवा क्रिएटिभिटी, सृजनशीलता हरेक क्षेत्रमा, हरेक प्रोफेसनमा आवश्यकता छ। क्रिएटिभिटी किन आवश्यकता छ यो भिडियोमा आज म बताउँछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र भिडियो मनपर्छ भने भिडियोमा एक लाइक पनि गर्न नभुल्नुहोला। एकछिन भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा मेरो रिक्वेस्ट, यस्तै भिडियोहरू म हजुरको लागि लिएर आइरहेको हुन्छु। भिडियो बनाउन मेरो थोरै मेहनत लाग्छ, सब्सक्राइब गर्न हजुरको केही लाग्दैन, सब्सक्राइब गरिदिनुहोस्। क्रिएटिभिटी भनेको चाहिँ के हो त? अब क्रिएटिभिटी भनेको चाहिँ कस्तो हो त? तपाईँ कुनै पनि नयाँ प्लेटफर्म बनाउनु पर्छ, नयाँ ठाउँ बनाउनु पर्छ, नयाँ कम्पनी बनाउनु पर्छ, नयाँ चिज गर्नुपर्छ भन्ने कुरा हुँदैन। बनाइदिएको ठाउँलाई पनि, अरूले बनाइदिएको ठाउँमा, अरूकै कम्पनीमा पनि अथवा अरूले बनाइदिएको रेडिमेड प्लेटफर्ममा पनि त्यहाँ तपाईँले आफ्नो नयाँपन देखाएर, नयाँपन देखाउनु, नयाँ चिज देखाउनुलाई चाहिँ क्रिएटिभिटी भन्छ। पढाइमा पनि हामीले स्कुलमा पढ्दाखेरि क्वेसन पेपरको माथि लेखेको हुन्थ्यो नि, विद्यार्थीले हुबहु सारेको उत्तरभन्दा आफ्नै मौलिक उत्तरलाई प्राथमिकता दिनेछ भनेर प्रश्नपत्रको माथि लेखेको हुन्छ। त्यही पनि टिचरहरूले पनि क्रिएटिभिटी चाहनु, प्लेटफर्म त्यही, माध्यम त्यही, चिज त्यही, तर प्रस्तुति भिन्न, प्रेजेन्टेसन अलग, अलग्गै तरिकाको प्रेजेन्टेसन, अलग्गै तरिकाको प्रस्तुतिलाई चाहिँ तपाईँको क्रिएटिभिटी भनिन्छ। फेसबुक त सबैले चलाउँछन्, टिकटक त सबैले चलाउँछन्, सबैले त्यसमा कन्टेन्ट बनाउँछन्, तर त्यो कन्टेन्टको प्रस्तुति भिन्न, फेसबुकमा प्रस्तुति भिन्न, प्रेजेन्टेसन नयाँ खालको प्रेजेन्टेसन छ, त्यही विषयवस्तु त्यही हो, प्लेटफर्म त्यही हो, माध्यम त्यही हो, तर प्रस्तुति अलग छ। काम त्यही हो तर गर्ने तरिका भिन्न छ। क्वेसन त्यही हो, एन्सर दिने तरिका, एन्सर लेख्ने तरिका भिन्न छ, त्यसलाई क्रिएटिभ भन्छ। कपी पेस्ट गरेर अरूको हुबहु नक्कल गरेर केही दिन त रहन सकिन्छ, तर सधैँभरि रहन सकिँदैन। कपी पेस्ट गर्नेको आयु धेरै दिन हुँदैन, त्यो लङ टर्म हुँदैन। कपी पेस्ट गर्ने मान्छे, कपी पेस्टमा भर पर्ने मान्छे एक दिन फिनिस हुन्छ। कति दिन कपी पेस्टमा भर पर्नुहुन्छ, कति दिन तपाईँ कपी पेस्ट गर्नुहुन्छ। नयाँ क्रिएटिभ बन्न, नयाँ सिर्जना गर्न तपाईँ पनि सक्नुहुन्छ, तपाईँलाई पनि सुहाउँछ, तपाईँ पनि जान्नुहुन्छ। क्रिएटिभ बन्न ट्राई गर्न सक्नुहुन्छ। जुन काममा तपाईँ आज जुन काम तपाईँ गरिरहनु भएको छ, जुन प्रोफेसन गरिरहनु भएको छ, त्यहाँ क्रिएटिभ भएर लाग्न एकदमै जरुरी छ। तपाईँको क्रिएटिभिटीले तपाईँलाई दीर्घकालीन रूपमा अथवा लङ टर्म रूपमा तपाईँलाई अगाडि लिएर जान्छ। हाम्रो दिमाग युज गर्नको लागि बनाएको हो। यही दिमागलाई युज गरेर कोही मान्छे धेरै प्रगति गर्छन्, किन भन्दाखेरि चाहिँ तिनै मान्छेहरू अगाडि बढ्छन् यो जसले आफ्नो दिमागलाई नयाँ नयाँ आइडियामा लगाइरहन्छन्, आफ्नो दिमागलाई सृजनशील काममा लगाउँछन्। जब त्यही हो, प्रोफेसन त्यही हो, काम त्यही हो, तर गर्ने तरिका, निभाउने तरिका, प्रस्तुत हुने तरिका, प्रस्तुति दिने तरिका, प्रेजेन्टेसन गर्ने तरिका अलग छ। यसलाई क्रिएटिभिटी भनिन्छ। हरेक क्षेत्रमा क्रिएटिभिटी आवश्यकता छ। हेर्नुहोस्, क्लासमा त्यही विद्यार्थी फर्स्ट हुन्छ जो क्रिएटिभ हुन्छ, जसको एन्सरमा सृजनशीलता हुन्छ, क्रिएटिभिटी हुन्छ। त्यही इम्प्लोइको प्रमोसन हुन्छ, त्यही इम्प्लोइको ग्रोथ हुन्छ जो आफ्नो काममा क्रिएटिभिटी देखाउँछ। त्यही बिजनेसम्यानको बिजनेस राम्रो चल्छ जो बिजनेसमा क्रिएटिभिटी लिएर आउँछन्, प्रोडक्टमा क्रिएटिभिटी, बिजनेस आइडियामा क्रिएटिभिटी, नयाँ नयाँ आइडिया लिएर आउँछ र उसको बिजनेस गर्ने तरिका, बिजनेसको प्रेजेन्ट गर्ने तरिका नयाँ हुन्छ, भिन्न हुन्छ। चिज त्यही हो है, तर प्रेजेन्टेसन फरक। त्यो हुन एकदमै जरुरी छ। त्यसैले क्रिएटिभ बन्नुहोस्, सृजनशील बन्नुहोस् र अगाडि बढ्नुहोस्, आफ्नो लाइफलाई, आफ्नो भविष्यलाई उज्जवल बनाउनुहोस्। हमेसा क्रिएटिभ बन्न ट्राई गर्नुहोस्। क्रिएटिभिटी, तपाईँको क्रिएटिभिटीले तपाईँको लक्ष्यतर्फ तपाईँलाई लिएर जान्छ, लक्ष्य हासिल गर्नतर्फ लिएर जान्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, सेयर तथा भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो बनाउन थोरै मेहनत लाग्छ, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। हस् त, नमस्कार।